जुन रविजीको साथको निम्ति, उहाँलाई समर्थन दिनको निम्ति तपाईँहरूले स्वतःस्फूर्त रूपमा यो नारा गर्नुभयो, तपाईँहरूले स्लोगनहरू उच्चारण गर्नुभयो, यसको निम्ति हामी आभारी छौँ। यहाँहरूको सद्भावको निम्ति हामी एकदमै आभारी छौँ। यो आवाज निश्चय पनि रविजी जेलमा हुनुहुन्छ, तर उहाँले।
अभियान होइन, यो देशको लागि बनेको अभियान हो। यसको लागि सरिक हुन तपाईँहरू सबै तयार हुनुहुन्छ भने एकचोटि हात उठाइदिनुहोस्। मेरो बिदा मेरो देशको लागि, मेरो बिदा मेरो देशको लागि, मेरो बिदा मेरो बिदा मेरो देशको लागि। यानि कि धन्यवाद। आज यहाँ उठिरहेको हातहरूले मलाई यति धेरै ऊर्जा दिएको छ। म घर फर्केर जाँदै गर्दा म भन्ने छु उनीहरूलाई, जो म जस्ता युवाहरू हुनुहुन्छ, मभन्दा सानो उमेरको युवाहरू जो 25 वर्ष पुगिसक्नु भएको योग्य हुनुहुन्छ उम्मेदवार उठ्नको लागि, सङ्घीय निर्वाचनमा होस् अथवा भनौँ वडामा होस्, पालिकामा होस्, प्रदेशमा होस् या सङ्घमा होस्, जो लड्ने हिम्मत गर्नुभएको छ, पढ्नु भएको छ, लेख्नु भएको छ, केही गर्छु भन्ने इमान बोक्नु भएको छ, म उनीहरूलाई भनिदिन्छु। म न्युयोर्कमा पुगेँ, 11वटा टाइम जोन पारी बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले म घर आउँछु र भोट हाल्छु भन्नुभएको छ। तपाईँहरू नडराउनुहोस्, आउनुहोस्, उम्मेदवारी दिनुहोस् भन्छु म। यहाँहरू मध्येमा कसैले भन्नुहोला मलाई भोट हाल्न त मन छ, तर मैले अर्को देशको नागरिकता लिइसकेको छु, के गरौँ भन्नुहोला। तपाईँले पनि देशको लागि के गर्न सक्नुहुन्छ? म भोट माग्दै गर्दा 2079 सालमा मसँग मेरो बा, मेरो आमा, मेरो भाइ, मेरो बहिनी हुनुहुन्थ्यो। सुरुमा बा आमालाई कन्भिन्स गरियो, सँगै हिँड्नुभयो, अनि बिस्तारै बिस्तारै घर छेउका दाजुभाइ दिदीबहिनीहरू जोडिन थाल्नुभयो। मैले 79मा पाँचजनाबाट सुरु भएको, मेरो परिवारको पाँचजनाबाट सुरु भएको क्याम्पेन, म आशा गर्छु यहाँले भोट हाल्न नपाउनु होला, तर 84मा मेरो लागि क्याम्पेन गर्न 500 जना आइदिनुहुन्छ। यानि यहाँले भोट हाल्न पाउनुहुन्न, नागरिकता लिइसक्नु भएको छ अर्को देशको भने पनि यहाँले बिदा सङ्कलन गरेर 5 वर्षको देश फर्केर आउनुहोस् भन्नको लागि पनि हेर्नुहोस् त हामी कुन लाचार स्थितिमा छौँ। यहाँहरूले यहाँ भएको सबै जागिर छोडेर, घरबार छोडेर, थाती राखेर, त्यागेर नेपाल फर्कनुहुन्छ भने पनि आजको स्थितिमा हाम्रो देशले न रोजगारी दिन सक्छ, न यहाँको छोराछोरीको भविष्य सुनिश्चित गर्न सक्छ। त्यो स्थितिमा छौँ हामीहरू। तर म भन्छु, हामी युवाले त्यही फरक राजनीति गर्न खोजिरहेका छौँ, देशलाई उठाउन खोजिरहेका छौँ, जगाउन खोजिरहेका छौँ र त्यसको लागि यहाँहरूले सबै छोडेर यहाँको श्री सम्पत्ति, भविष्य।
कुमार साई, पेसाले रियल्टर, न्युयोर्कमा। म अमेरिका आएको लगभग 22 वर्ष भयो। अमेरिका किन आइयो भन्ने कुरा पनि लगभग धेरै जसोलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ। जति बेला रवि लामिछाने यहाँ हुनुहुन्थ्यो, रवि लामिछानेज्यूसँग मैले धेरै पटक भेटेको पनि छु, एक किसिमले उहाँ मेरो साथी पनि हो। र मैले यहाँ हजुरहरूलाई के बिन्ती गर्न चाहेँ भने अमेरिकामा मात्रै होइन, विश्वमा अहिले लगभग लगभग 1 करोडभन्दा बढी नेपालीहरू विदेशिएका छन् र कतिपयको बाध्यताले होस् अथवा कामको सिलसिलाले होस् उहाँहरूले विदेशमा बस्दाका बखत यो जुन अरब कन्ट्री बाहेक अन्य देशहरूमा उहाँहरूले नागरिकता लिनुभएको छ बस्ने ठाउँको। जस्तै हामीले अहिले अमेरिकाको नागरिकता लिएका छौँ र आजभन्दा एक वर्ष अगाडि गैर आवासीय नागरिकता दिने भनेर सरकारले घोषणा गर्यो। हामी हुरिएर गयौँ, ओहो सरकारले हाम्रो गैर आवासीय व्यक्तिहरूको आवाज सुनेछ। हामीले यो लगभग 2011देखि हामीले गैर आवासीय नागरिकता होइन, हामीलाई वंशजको नागरिकता चाहिन्छ भनेर हामी यहाँ धेरै क्याम्पेनहरू गऱ्यौँ। हाम्रा नेताहरू आउनुभयो, प्रधानमन्त्रीहरू आउनु भएको थियो। हरेक नेता आउँदाखेरि हामीले उहाँको कानमा पुर्याएका छौँ। उहाँले के भन्नुहुन्छ, उहाँसँग हामी डिनर पनि गरेका छौँ सँगै, तर उहाँले के भन्नुहुन्छ, ल के हुन्छ भन्दाखेरि उहाँले हुन्छ भनेर जानुहुन्छ, तर त्यहाँ गएर उहाँहरूले कहिले पनि, कहिले पनि हाम्रो कुरा सुन्नु भएन।
क्वेसन छोट्याइदिनु न प्लिज।
मैले अहिले सानो एकैछिन है, 2 मिनट। अहिले नागरिकता विधेयक पास भइसकेको छ संसदमा र हाम्रो गैर आवासीय नागरिकता विधेयकको लागि चाहिँ ड्राफ्ट परराष्ट्र मन्त्रालयमा छ र परराष्ट्र मन्त्रालयबाट अहिले संसदमा पेश गरिएको छैन। किन पेश गरिएको छैन? र हामीलाई चाहिँ हाम्रो माग के हो भने हामी विश्वमा भएका कम्तीमा 5 लाख नेपालीहरू लगभग रिटायर हुने बेला भएको छ र उनीहरू फर्किएर उनीहरूको पेन्सन मात्रै नेपाल गयो भने 2 खरब रुपियाँ महिनाको नेपालभित्र हुन्छ उनीहरूको पेन्सन। र यो कुरालाई किन सरकारले नजरअन्दाज गरेको छ? यस्ता हाम्रा यिनी गैर आवासीय नेपालीहरूको विषयमा तपाईँले संसदमा वंशजको नागरिकता उठाउँछु पनि भन्नुभएको छ र यसको विषयमा हामी हाम्रो तर्फबाट तपाईँले अझै र राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो माग उठाइयोस् भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
नेपालमा सर्वोच्च अदालतले 2075 चैत 8 गते न्यायाधीश सुपना प्रधान मल्ल, न्यायाधीश सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले चाहिँ के निर्णय गरेको थियो? 2075 चैत 8 गते प्रवासमा हुनुभएका गैर आवासीय जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपालीहरूलाई चाहिँ भोटिङ राइट्स दिनुपर्छ भनेर निर्णय गरेको थियो 2075 सालमा। अहिले हामी 2082मा छौँ। सर्वोच्चले कहिलेकाहीँ के हुन्छ नि, सर्वोच्चले निर्णय गरेको पक्राउ पुर्जी जस्ट फर इक्जाम्पल एनिथिङ होइन, सर्वोच्चले निर्णय गरेको चाहिँ निर्णय सम्बन्धित निकायमा पत्र समेत पुग्न नपाउँदै कार्यान्वयन हुन्छ कुनै कुनै चाहिँ, अनि 5 वर्षसम्म भोटिङ राइट चाहिँ नेपालीहरूको लागि दिइँदैन। हेर्नुहोस् how the system has been going. अब यहाँको प्रश्न जुन थियो नागरिकता सम्बन्धी, अहिले नागरिकता विधेयक अगाडि बढी गइसकेको छ होइन, पारित भइसकेको छ, अब हाम्रो हातमा छैन। तर हामी गर्न चाहन्छौँ स्थापना कालदेखि नै, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि नै वंशजको नागरिकता खारेज हुनुहुन्न भनेर हामी विषय उठाइरहेका छौँ। एकपटकको नेपाली सधैँको नेपाली हुन पाउनुपर्छ। अझ मैले त के देखेँ, भर्जिनियामा यो केही खेलाडीहरू हुनुहुँदो रहेछ कि, मेरो भेट भयो खेलाडीहरूसँग र ती खेलाडीहरूसँग भेट्दै गर्दा उहाँले के भन्नुभयो, हामी नेपालको नागरिकता लिएर ठुला ठुला विश्वका ठुला ठुला गेमहरू हामी खेल्न चाहन्थ्यौँ, तर हाम्रो नागरिकता नै कन्टिन्युएसन नभएको कारणले हामीले विदेशी भएर चाहिँ खेल्न परिरहेको छ। हेर्नुहोस् त, नेपालले के गरिरहेको छ, आफ्नो नागरिकता कन्टिन्यू गर्न दिने हो भने, वंशजको नागरिकता कन्टिन्यू गर्न दिने हो भने आज ग्लोबलाइज भइसकेको स्थितिमा नेपालीहरूले संसारभरि आफ्नो कीर्तिमान राखिरहेका छन् नि होइन। तर त्यो चाहिँ ओन गर्न नसकेर जो जो नेपालमा हुनुहुन्छ गर्न सक्नु भएको छैन अथवा गरिराख्नु भएको छ त्यतिमा मात्र सीमित गर्न खोजिरहेको छ कि यो चाहिँ षड्यन्त्रवश नेपाललाई चाहिँ सधैँ गरिब र अशिक्षित बनाइराख्ने एउटा षड्यन्त्र हो। यसको विरोध हामी गर्छौँ र हामीले वंशजको नागरिकता खारेज हुनुहुन्न भनेरै अगाडि बढ्छौँ। धन्यवाद।
यो निलो लाएर हुँदैन। 84मा हाम्रो मनभित्र घन्टी हुनुपर्छ। अहिले हामी जसरी विश्वभरि घन्टीको आज हामीले रविलाई गरेको अन्यायको यो बुलन्द आवाज हो। रवि वर्माको अन्याय, जो नेपालमा जन्मिएर नेपाली नागरिक हुन्छ, अनागरिक बन्ने यस्तो घुरापातो चल्छ, सधैँ चल्छ। अब चलाउनु हुँदैन।
मित्रहरू, प्रश्न गरिदिउँ है प्लिज, किनभने हाम्रो धेरै साथीहरू हुनुहुन्छ प्रश्न
अब भनेको यङ जेनेरेसनको हो र राष्ट्रको सपुत रविजीलाई छिटो।
भनेपछि त्यहाँ चाहिँ नेपालमा विभिन्न राजनीतिकको पार्टीको हामीले हेरिसकेका छौँ। के भन्छ भने सोसियलिजम, क्यापिटलिजम सबै अभ्यास गरिसकेको छ। तर त्योभन्दा पनि त्यहाँ चाहिँ चर्को के छ भनेपछि वर्णभेद छ, जातिभेद छ। हामी यो टुङ्गाउनु पर्छ भन्ने लाग्छ। र हामीले एक प्रकारको नेपालमा साम्यवादी र पुँजीवादीले समेट्न नसकेको आदिवासी जनजातिलाई चाहिँ तपाईँहरूले समेट्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले यसलाई नयाँ ढङ्गले प्रस्तुत हुनुहोस् भन्ने म सल्लाह दिन चाहन्छु। र अर्को कुरा चाहिँ हामी नेपालमा चाहिँ के भएको छ भने।
नमस्कार, तपाईँलाई धेरै धेरै नमस्कार। मेरो नाम नर्मदा छेत्री हो।
जोसिलो भाषणले हामीलाई त अहिले नै जाउँ जस्तो त लाग्यो, तर यहाँ पनि धेरै कुराहरू हामीले गर्नु छ र त्यसमध्येमा म दुईटा कुरा राख्छु। एउटा चाहिँ यो तपाईँलाई दिन्छु, जस्तो अहिले हामी यहाँ चाहिँ सबैले शान्त भइदिनु भयो भने हामी सबैको लागि कुरा गरेको छु है। जस्तो कि अहिले हामी चाहिँ डिपिएसमा काम गरिराख्दाखेरि अब अगस्तको 5 देखि चाहिँ हामीलाई यहाँनिर त्यो बस्ने आदेश छैन, तर त्यसको लागि हामीले चाहिँ काम गरिरहेको छौँ। तर अनि हामीले त्योभन्दा पहिला चाहिँ डिएचएससँग पनि मिटिङहरू गऱ्यौँ र कन्ट्री कन्डिसनको विषयमा पनि हामीले पेस गरेको थियौँ होइन। तर उहाँहरूले चाहिँ यो सरकारसँग इन्भेस्टिगेसन गरेर चाहिँ नेपाल चाहिँ यति राम्रो बनियो भनेर चाहिँ यो चाहिँ एफआरएन फेडरल रेजिस्टर नोटिस मेरो हातमा छ। अनि जबकि मोर देन 300,000 घरहरू चाहिँ राम्रो राम्रो बनाएर दिइसकेको छ र नेपालले चाहिँ अब रिटर्नीहरू जो जो फर्किनुहुन्छ उहाँहरूलाई लिन सक्नुहुन्छ र सबै कुराको व्यवस्था छ भनेर यो कागजमा लेखिएको छ। र यो कागज चाहिँ म बुँदागत रूपमा पढ्दिनँ, समय लिन चाहदिनँ र यो तपाईँलाई दिन्छु कि नेपालमा यहाँ भनेको जस्तै भएको छ त, नम्बर 1। नम्बर 2 चाहिँ अब अहिले जब नयाँ सरकार आउनुभयो त्यसले गर्दाखेरि चाहिँ अब जसको कागज छैन उहाँहरूले बाट जन्मिएको बच्चाहरूले चाहिँ यहाँको नागरिक नपाउने भनेको छ। तर त्यसमा चाहिँ अब विभिन्न ठाउँहरूबाट चाहिँ मुद्दा लडिरहेछ र हाम्रो दुईजना नेपाली बहिनीहरू जो बच्चा पाउन लागिराख्नु भएको छ उहाँहरू पनि प्लेन्टिफ हुनुहुन्छ। तर यदि यहाँको सरकारले ती बच्चाहरूलाई नागरिकता यहाँको दिएन भने के नेपालले त्यो बच्चाहरूलाई नेपाली नागरिक दिन्छ?
धन्यवाद। यहाँहरूले प्रश्न अलिक छोटो।
त्यहाँको युवाहरूले भनेर ल अङ्कल ठुलो बुवा तपाईँ राजसभामा लाग्नु पर्यो, अमेरिकाबाट पनि आवाज आओस् भनेपछि एसबी ताम्राकार भाइले पनि मेरो इन्टरभ्यू लगेको छ। उसलाई पनि मैले 6 महिना अगाडि भनिसकेको थिएँ। मेरो गाउँघरको सबै केटाकेटी जो बेङ्गलोरमा बस्छ, अस्ति सोभिता दी जानुभयो, त्यसपछि तेलङ्गानामा त्यहाँ जाँदाखेरि सबै मेरा भाइ बहिनी इष्टमित्रहरू जति छन् अछाम जिल्लाको त म्याक्सिमम मुम्बई र बेङ्गलोर, तेलङ्गाना हैदराबादमा छन्। तिनीहरूले भने फुली जब मैले आजबाट मैले मिसन 84 भन्ने बित्तिकै 33 जनाले सेयर गरे युवाहरू, त्यहाँको युवाहरूले के। किनभने यो देशमा मेरो परिवार मैले 40 सालदेखि काङ्ग्रेसलाई सहयोग गरिरहेको हो होइन।
म चाहिँ काङ्ग्रेसको हो, फेरि काङ्ग्रेसको नेता, काङ्ग्रेसको नेता हो उहाँ,
म नेता त होइन, म ब्याङ्कर हो, नेपाल ब्याङ्कमा विगत 17-18 वर्ष काम गरेको हो होइन। तर मलाई के लाग्यो भने मेरो सो स्फूर्त, तपाईँहरू कसै कुनै नेतासँग मेरो सम्पर्क छैन, तर मैले आत्माबाट सोचेर यो देशमा बदलिनु छ भने राजसभाबाट मात्र सम्भव छ।
पारा नेताकै छ।
त्यो भएका युवाहरूलाई यी दलाल, भ्रष्टाचारी, यी गुटगत, यी नातावाद, किताबाद रहेका पार्टीबाट हुन सक्दैन भन्ने कुराले गर्दा मैले स्वस्फूर्त राजसभामा समिट गरेको हुँ। र मलाई अहिले त्यहाँका युवाहरूलाई मेयर प्रदेश भनेर ट्याग गरेर पठाए मलाई।
राम्रो खुलाइदिनु भयो क्या, भनिदिनु भयो।
तर त्यो स्थिति कस्तो हुन्छ होइन, मेरो नाता सबैले ट्यागमा के राख्थे, राजसभा मेयर कमल बजार, राजसभा प्रदेश भनेर यसरी मेन्सन गरेर पठाएको छन् तिनीहरूले। तर म किनभने अझ बनाऊ, सङ्गठन बनाऊ, राम्रोसँग गर, तिनीहरूलाई दिनकै काउन्सिलिङ गरिरहेको छौँ, हामीले के गर्न सक्छौँ त्यो सपोर्टिङ गर्छौँ भनेर भनिरहेको छौँ। तपाईँलाई अमेरिकाको न्युयोर्क सहरमा स्वागत छ। प्रत्यक्ष भेट हुनु पाएन होइन, यस्तै हो, भिडभाड हुन्छ। तपाईँ किनभने
यतिको त प्रत्यक्ष हो नि,
होइन होइन भनाइ मतलब जुन किसिमले मैले तपाईँलाई स्वागत गर्नु पर्थ्यो, म ढिलो आएन है, मैले त्यो किसिमको स्वागत गर्न पाइनँ होइन, सो सरी होइन। ल मेरो फुल्ली सपोर्ट रहनेछ, मिसन 84मा सफल पार्नु छ, सबै युवाहरू जोडिनुपर्छ भन्दै म बिदा हुन्छु। धन्यवाद।
जय नेपाल भन्न छोड्दै हो, जय नेपाल भन्न छोड्दै हो।
हस् हस् हस्, जीवनभर काङ्ग्रेसको राजनीति गरेर पनि अहिले राजसभालाई खोलोस् खुलोस् भनेर उहाँले सहयोग गर्नुभएको छ। दाजु आउनुहोस् न, यहीँ भएर पनि उहाँलाई प्रत्यक्ष फिल भएको छैन, हात मिलाउनु।
फोटो खिचेर पठाउनु हामीलाई भन्दैछन् के।
प्लिज उहाँलाई अगाडि आउनु दिनु होला। हस् हस् हस्, अगाडि आउनु होला। एकदमै एकदमै धेरै धेरै धन्यवाद। र राष्ट्र स्वतन्त्र पार्टीको एउटा एकदमै ब्युटिफुल थिङ, म आफै पनि किन रासपा भएँ भन्दाखेरि रासपामा तपाईँको ओडादेखि सङ्घसम्म जुनै पनि उम्मेदवार उठ्छन् भने रवि लामिछानेले टीका ल्याएर दिने होइन, तोसिमा कार्कीले टीका ल्याएर दिने होइन। जुन ठाउँमा जुन उम्मेदवार उठ्दैछन् त्यही ठाउँका सदस्यहरूले भोट गरेर प्राइमेरी इलेक्सन गरेर चाहिँ उम्मेदवार छान्ने हो। त्यसैले म भन्न चाहन्छु, हामीले शासक राजनीति गर्ने होइन, हामीले सेवक राजनीति, सेवाको राजनीति गर्ने हो, सर्भेन्ट लिडरसिप गर्ने हो। त्यसै कारणले जनताले टिकट बाँड्ने पार्टी हो हाम्रो, जनताको पार्टी हो।
जय घन्टी, जय घन्टी, जय घन्टी। ल
जय घन्टी, मिसन 84 सफल पारौँ। यो सबै युवा हाम्रो जति पनि यहाँ नेपाली समुदाय हुनुहुन्छ उहाँहरू सबैजनाले एकता देखाउँदै, जोस जाँगर देखाउँदै, जसरी हाम्रो तोसिमा कार्की हाम्रो मान्यज्यूले जसरी जोस जाँगर देखाएर यहाँ युवाहरूलाई जुन किसिमको उत्प्रेरणा गरिरहनु भएको छ, जुन किसिमको मोटिभेसन गरिरहनु भएको छ, त्यस्तै किसिमले हामीले पनि आफ्ना चिने जानेका साथीभाइ दाजुभाइहरूलाई पनि त्यो किसिमले कन्भिन्स गर्दै रासोपालाई हामीले बलियो बनाउनुपर्छ, मिसन 84 सफल पार्नुपर्छ। जय घन्टी।
जय घन्टी।
धेरै धेरै ठुलो टिम छ। हामी मानव अधिकार कर्मी, महिला अधिकार कर्मी, त्यसै गरी डाक्टर अनि इन्जिनियर र बालबालिका अथवा महिलाको क्षेत्रमा काम गर्ने सबैको मैले संयुक्त प्रश्न लिएर आएको छु यहाँ र मेरो जिज्ञासा। सबैभन्दा पहिले हामीले तपाईँले आफ्नै अगाडि देख्नुहुन्छ डाक्टर विष्णुमाया दिदी, जो महिला सहभागिता, महिला सशक्तिकरण र महिलाको सुरक्षाको लागि आन्दोलन गरेर आउनुभएको, उहाँ जस्तै हामी यहाँ धेरै छौँ। तपाईँले यहाँ धेरैजना चाहिँ रवि दाई हाई हाई भन्दा भन्दै तोसीमाजी हाई हाई किन भएन, यो लैङ्गिक विभेद भएन र भन्ने एउटा मेरो प्रश्न है। महिला सशक्ति, महिला सुन्नुहोस् है प्लिज, महिलाको समानता र महिलाको सम्बोधन सदनमा कहिलेसम्म समान हुन्छ कि हुन्न भन्ने तपाईँहरूको अभियान के छ? नम्बर 1। नम्बर 2, हजुरहरू जम्मा 19 जना हुनुहुन्छ, 19 जना नेपाली, 19 जना सदनमा रहने तपाईँहरूको आवाज सडक, सदन र सरकारमा सुनिन्छ। तर तपाईँले उठाउनु भएको त्यो प्रश्न चाहिँ 19 डिभाइड तपाईँ 3.5 करोड नेपालीको जनतामा पुग्दा एकजना समथिङ 18 करोड 18 लाख 42 हजारमा पुग्नुपर्छ। तपाईँ 84मा ती जनसमुदाय समक्ष पुग्नको लागि तपाईँको खाका के छ, आगामी चुनावको खाका र योजना के छ, त्यो हामीलाई बताइदिनुहोस्। तेस्रो नम्बर, तपाईँले साँच्चीकै आफ्नो विधा लिएर देशमा आइदिनुहोस् भन्नुभयो, हामी आइदिनु पर्ने के आउनुहुन्छ भनेर अनुरोध गर्नुहुन्छ। र अर्को कुरा, अघि उहाँले फाइनेन्सको कुरा गर्नुभयो, हामी एउटा साधारण नागरिकको हिसाबले जान्न चाहन्छौँ कि तपाईँ साँच्चीकै नोट माग्न आउनुभएको कि भोट माग्न आउनुभएको कि देशको जनता र सरकार जनताको लागि आउनुभएको है, त्यो चाहिँ मेरो प्रश्न। तेस्रो छ, तपाईँले हामी चाहिँ यो एनएनएनको हामी गैर नागरिकको लागि तपाईँले सचिवालयमा सुन्नुहोस् है, तपाईँ यो लास्ट हो, तपाईँले सचिवालयमा कहिले चाहिँ तपाईँले आफ्नो सचिवालयमा कहिले खाका तयार गरेर पेश गर्नुहुन्छ कि हामीले भोट हाल्न पाउनुपर्छ भन्ने नागरिकताको चाहिँ अधिकारलाई? त्यति हो, धन्यवाद।
घन्टीको ब्याज लगाउनु भएको छ, घन्टीको ब्याज लगाउनु भएको छ। वीरेन्द्रजी, तपाईँ मुस्ताङमा आएर नेतृत्व लिन्छु भन्नुहोस्, म तपाईँको लागि भोट माग्न जान्छु। कुनै पनि गाउँमा, कुनै पनि नेपालको कुनै पनि क्षेत्रमा म जस्ता युवाहरू, तपाईँ जस्तो युवाहरू नेतृत्व लिन तयार हौँ। हामी सँगसँगै अगाडि बढ्न सक्छौँ। हामीलाई जितेका उम्मेदवारहरू, जितेर आएका मात्र पनि 36,000 चाहिन्छ। 36,000 त जिताएर लैजानु पर्नेछ। अनि 36,000को लागि प्रत्येक पदमा हामीले कम्तीमा 5 जना तयार हुनुहुन्छ सक्षम उम्मेदवारहरू। यहाँहरू सबै नागरिकता त्यागेर घर घरमा फोन गरेर बहुमतको सरकार हामीले यही आजकै संविधानमा आजकै व्यवस्थामा बनाउन सक्छौँ। तपाईँहरूले त्यो अधिकार दिनुभयो भने, त्यो मतको सदुपयोग हाम्रो लागि गरिदिनु भयो भने, सपोर्ट गर्नुभयो भने, अनि त्यसपछि हामीले जनताको पक्षमा कसरी काम गर्छौँ भनेर 5 years is enough to show. 5 years is enough. हामी यस्तो काम गर्न चाहन्छौँ जसबाट घर अगाडिको विद्यालयमा गुणस्तरीय शिक्षा होस्, घर अगाडिको अस्पतालमा स्वास्थ्य चौकीमा कम्तीमा आवश्यक सेवा होस्। अमेरिकामा जस्तो एम्टा एक्ट छ नि, Emergency Medical Treatment and Labor Act, जस अन्तर्गत कुनै पनि ठाउँमा दुर्घटना भयो भने तपाईँले 911 डायल गर्दैमा त्यहाँ एउटा एम्बुलेन्स आइपुग्छ, दमकल आइपुग्छ, सेक्युरिटी आइपुग्छ, त्यहाँ रेस्क्यु फोर्स आइपुग्छ। हो, कम्तीमा मेरो देशमा खल्तीमा पैसा छैन भन्दैमा दुर्घटनामा परेको इमर्जेन्सी ट्रिटमेन्टबाट मेरो नागरिकहरू वञ्चित हुनुपर्ने अवस्था नआओस् भनेर अन्त्य गर्नु हो। यस्ता यस्ता साना साना तर जीवन उपयोगी र अत्यावश्यक जीवनको आधारहरूलाई हामीले सम्बोधन गर्ने हो। 5 वर्षमा त्यो गर्न सकिन्छ। यदि गरेनौँ भने, यदि गर्न सकेनछौँ भने, यहाँहरूलाई हामीले हाम्रो काम मन परेनछ, ठग भएछ यिनीहरू जस्तो लाग्यो भने अर्को पटक भोट नदिनुहोस्, 5मा 5 नदिनुहोस्, अर्को पटक 5मा 5 नदिनुहोस्, तर कम्तीमा एक पटक हामीलाई परीक्षा दिन दिनुहोस्। परीक्षा दिन चाहन्छौँ। हामीले टिका लगाएर, घुस खुवाएर, दुनियाँ गरेर, छलफेल गरेर हामीलाई जित्नु छैन। हामी बकाइदा एक्जाम दिन चाहन्छौँ। एक्जाम दिनको लागि यहाँहरूले एकपटक मौका दिनुहोस्, एकपटक भनेका छौँ। Thank you.
बाबत भरे माननीय यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने तपाईँले राष्ट्रपतिको आफन्तहरू अथवा राष्ट्रपतिको छोराछोरीहरूलाई तपाईँले कारवाही गर्न सक्नुहुन्छ? सक्नुहुन्न। राष्ट्रपति माथि हुन्छ, किनभने सेना उसको हातमा हुन्छ। परम सेनाधिपति राष्ट्रपति हुन्छ होइन, सेनाको पनि ऊ ठुलो हुन्छ भने प्रधानमन्त्री चाहिँ मर्यादा कमी ऊ सानो हुन्छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ उसलाई राष्ट्रपति आफन्तले भ्रष्टाचार गर्यो, अनियमित गर्यो, कुनै पनि काम नराम्रो काम गर्यो भने तपाईँले कारवाही गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा तपाईँले के गर्नुपर्छ भने।
चाहिँ मलाई भर्खर यो फ्लोरमा धेरै साथीहरूले हामी कसरी सहयोग गर्न चाहन्छौँ, आजै सहयोग गर्छौँ, अहिले नै सहयोग गर्छौँ भन्नुभएको छ। तपाईँलाई हामी सहयोग गर्ने वातावरण मिलाउनेछौँ। जसरी मेरो देशको लागि निलो खुत्रुके भन्ने अभियान हामीले सुरु गरेका छौँ, त्यो खुत्रुकेलाई हामीलाई दिएको जस्तै गरी सम्झेर हाल्नुहोला। र यहाँ आज हामीसँग प्रवास नेपाली सम्पर्क विभाग अमेरिकाका उपसंयोजक दीपक सुनुवारजी आउनुभएको छ। कोलोराडोदेखि आउनुभएको दीपक सुनुवारजी, च्याप्टर प्रेसिडेन्ट शान्ति गुरुङ, हाम्रो न्युजर्सीदेखि आउनुभएको हाम्रो कोषाध्यक्ष हुनुहुन्छ समर बुढाथोकी दाई लगायत अरू धेरै साथीहरू, हाम्रो शिशिर तिवारीजी हुनुहुन्छ यहाँ कता, शिशिर तिवारीजी, धेरैजना हामी यहाँ प्रवास नेपाली सम्पर्क विभागको धेरै साथीहरू यहाँ छौँ। तपाईँहरूलाई हामी पुल बनेर नेपालमा सहयोग कसरी पठाउने भन्ने विषयमा तपाईँहरूलाई हामी जोडेर अगाडि लानेछौँ भन्न चाहन्छु।
धन्यवाद। हाम्रो आजका लागि यही खाएर उहाँ बारको सञ्चालकज्यूलाई हामीले सहयोग गरिदियौँ भने यो आग्रह मैले गर्न चाहे साथी हो। अर्को कुरा, आजको यो जुन हामीले सोच्दै नसोचेको जुन भिड आज जति रवि लामिछानेजीप्रतिको माया होस् या रासोपाप्रतिको आस्था तपाईँहरूले देखाउनु भएको यो एकदमै सराहनीय छ र भविष्यमा हामी यसलाई नजर र बुझेर अर्को मिटिङ चाहिँ हामी योभन्दा भव्य बनाउनेछौँ। तपाईँहरूलाई थाहै छ, यो न्युयोर्कमा थुप्रै नेताजीहरू आउनुहुन्छ, प्रधानमन्त्रीजी आउनुहुन्छ।
कृपया पछाडि बसिदिनु होला।